उहाँहरूले सहयोग गरेर म अहिले मैले नयाँ जिन्दगी पाएको छु। अझै मेरो घर बन्दैछ, उहाँहरूले सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु।
अनि अरू त्यति नै भन्छौ?
यति त आउँछ।
त्यति नै आउँछ कवितालाई, त्यति नै आउँछ अरे है।
वहीँबाट घुमाउन उता पनि चाहियो नि त यसलाई, गर्मी गर्मी हुन्छ नि त।
हुनेछ। सम्पूर्ण देश विदेशले सानो सानो सहयोग गरेर धेरै भएर उसको जीवनमा सफलता आएको थियो र फेरि पनि उस्तै भएको छ। सम्पूर्णले सहयोग गरिदिनु होला, उसलाई सन्चो पारिदिन भन्छु।
काठमाडौँको बाँसबारी न्युरो हस्पिटलमा चाहिँ कविता आइसियुमा छिन्। यहाँ चाहिँ बाहिर यो सिँढीमा बसेर, यतातिर यो सबै सिँढीमा बसेर कवितालाई चाहिँ पर्खिने, यहाँ हामी बस्ने अनि उसलाई उसको रिपोर्ट कस्तो आउँछ हेर्ने, यसरी हामी चाहिँ यहाँ बस्छौँ। बिजोग छ र कविताको चाँडै रिकभर होस्, राम्रो होस् भनेर भगवान्सँग पनि हामी प्रार्थना गरिरहेछौँ र सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सबैजनाले कवितालाई अगाडिबाट पनि सहयोग गरिदिनु भएको थियो, अहिले पनि सकेको सहयोग गरिदिनु होला पनि भन्छु। कविता तामाङको चाहिँ यो न्युरो हस्पिटलभित्र आइसियुभित्र छिन्। हामी चाहिँ यहाँ चाहिँ बाहिर के उसको चाहिँ आउँछ भन्दै पर्खाइमा कुर्दै बस्दै छौँ। कविताको चाँडै नै रिकभर भएको देख्न पाउन सुन्न पाएदेखि हामी कति खुसी हुन्थ्यौँ र आम दर्शकहरू पनि त्यति नै खुसी हुनुहुन्थ्यो। यो न्युरो हस्पिटल विशाल यो न्युरो हस्पिटलभित्र चाहिँ कविताको चाहिँ उपचार आइसियुभित्र भइरहेछ।
नमस्ते, म दिपिका भुजेल। म चाहिँ यहाँ कविताको घर कतिको बनिँदैछ, के गर्दैछ भनेर हेर्न आएको थिएँ। हामीले इँटा सिमेन्टहरू झारेको थियौँ यता, अनि अब सिमेन्ट त पानीले बिग्रिन्छ, त्यसलाई त तलाउनु पर्यो। अनि त्यसको लागि के हुँदैछ, यहाँ दाइहरू काम गर्दै हुनुहुँदो रहेछ भन्ने सुनेको, अनि त्यही भएर यति ढलाइ भइसकेको रहेछ। के यति सक्नुपर्ने हो? होम दाइ कहाँ जानुभएको? यहाँ कति बोरा सिमेन्ट गयो? काम गर्दै बोल्नु न त।
यहाँनिर कति गयो भाइ? कति गयो अरे? 9 बोरा, 10, 12, खोइ त्यो गर्नै पर्छ यहाँनिर।
टोटल कति बोरा सिमेन्ट थियो र?
टोटल कति थियो? 25 बोरा। त्यो भाइलाई थाहा हुन्छ।
25 बोरामा कति? अब 5 बोरा भनेपछि 20 बोरा गइसक्यो। ए, अनि अब यो चाहिँ यो मोटरको पानी ल्याएको हो? मोटरको पानी ल्याएको हो? ए, खोलाबाट? ए, अनि आज यो सकिन्छ है?
सकिन्छ, सकेर वाल आउँछ।
ए, सकेर यता टोइलेटमा वाल सिमेन्टी सकाउने होला है? यो चाहिँ टोइलेटको लागि रहेछ ल। मान्छे आइसियुमा छ, घर यहाँ बन्दैछ, के गर्नु गाह्रो छ। यो सिमेन्टी सकाएपछि चाहिँ त्यतिकै छोडिदिनु भन्नुभएको होला होइन दाइले?
हजुर, त्यही भन्नुभयो।
सिमेन्टी बिग्रिन्छ अनि त्यही भएर, अनि त्यो त्यत्तिकै किन राख्नु, अब फिर्ता पनि लिँदैन, अनि त्यही भएर यहाँ यति चाहिँ गरिदिइराख्नु भनेर भन्नुभएको रहेछ दाइले। अनि यहाँ ढलाई पनि भएको रहेछ। के छ हौ होम दाइ, ठिक छ? अन्त त चोर जस्तो भएर बस्नु भएको छ त हौ, अनि के हो अनि आम्मामा। यता यहाँ आउनु न, अनि कहाँ भागेको त? अनि भाग्ने त त्यसरी आम्मामा, त्यही भनेको। अनि यसरी कहाँ भागेको? म पछि हिँड्नु हुन्छ त नि, यसरी पछि पछि हिँडेपछि त अनि बिग्रिहाल्यो नि कुरा। अनि यता हेर्नु, ए जादु हो कि है। दर्शकवृन्द यहाँ हेर्नु, मिस्त्रीहरू काम गर्ने मिस्त्रीहरू बोल्नु नमानेर यहाँ लजाएर भाग्दै हुनुहुन्छ। किन लजाउनु भएको? त्यसरी लजाउनु पर्दैन त हौ। Good good good.
हेत्तेरिका, यहाँ बेचारा यहाँले काम गर्ने।
आथा के अरे यहाँ पोखरी पुर्दै हुनुहुन्छ यता दाइले चाहिँ। अनि सुन्नु न, मान्छे बिरामी छ, घर यहाँ यतिको भइसकेछ, के भन्न चाहनुहुन्छ त बिरामीलाई?
अब घर बनोस् अनि अब के हो,
अब तपाईँको मनमा चाहिँ के छ, पहिला घर बनोस् कि बिरामी सन्चो होस् के?
अब बिमारै सन्चो भए राम्रो हुने, राम्रो हुने होइन।
त्यही त, बिरामी सन्चो नभए यो घर बनाएर के काम त होइन?
के काम भयो र?
अब बिरामी नै भएन भने त घर बनाएर काम छैन।
त्यही हो, घर बस्न पाउँदैन नयाँ घरमा निर्माणमा।
त्यही हो।
अनि अब देश विदेशबाट सहयोग गरेर यतिको भइरहेको छ। अब कवितालाई अलिक गाह्रै भइरहेको छ, पैसा नपुगेर हस्पिटलमा आइसियुमा राखिरहेको छ नि त, न्युरोमा राखिरहेको छ।
हजुर
अनि अब महँगो हस्पिटल न्युरो त।
हो।
अनि के भनिदिन चाहनुहुन्छ एकचोटि कविताको लागि स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई?
अब सहयोग गर्दा राम्रो, गर्दा राम्रो हुँदाखेरि होइन, अब के भन्नु, अब त्यस्तै त हो नि।
हजुर, तपाईँहरूले चाहिँ यहाँ के के गरेर सहयोग गरिराख्नु भएको छ एकचोटि भनिदिनु।
अब हामी त काम गरेर सहयोग गरेर छौँ, ढलान गरेको छौँ, खाल्टो खनेर टोइलेट बनाइदिएछौँ, गरेर आएको छौँ।
आफ्नै सोचेर सबै थोक गरिदिइरहनु भएको छ होइन?
अब आजसम्म सब लाग्दो होला काम, भोलिबाट बन्द भन्ने कुरो भएको छ। यस्तै
यहाँ खासमा चाहिँ सिमेन्टी सकाउने योजना होइन, सिमेन्टी ल्याइहाल्यो, झारिहाल्यो, उता राखेको छ है सिमेन्टी चाहिँ।
हो, झारिहाल्यो। हजुर
अनि अब सिमेन्टी चाहिँ 25 बोरा झारेको थियो, अनि अब 25 बोरामा 20 बोरा गइसकेको रहेछ। अनि
के भएको छैन के
रोगसोग त लागेको छैन नि केही, लजाउने रोग
खोइ सुकेर मर्न सुकेर नास जस्तो भइसकेको छु। अब लाजै लाज के गर्नु, झन् झन् हेरेर झन् झन् धरा, झन् झन् हेरेर झन् झन् धरा भइसकिएछ बहिनी।
गर्नु। कविता निको भएर आइदियोस्। त्यसपछि अहिलेलाई चाहिँ अब यति सकिसकेपछि, यो सकिसकेपछि चाहिँ काम यहाँको स्थगित हुन्छ होइन त, काम स्थगित हुन्छ।
हो ढलान सकेपछि
त्यसपछि बिरामी सन्चो भएर आयो भने चाहिँ पछि घर बनिएला। अब कवितालाई अब सबैजनाको आशीर्वाद प्रार्थना त्यही छ भगवान्सँग होइन, सन्चो होस्।
हो
कविता तामाङको घरको लागि भनेर सिमेन्ट, ब्लक, इँटा सबै थोक झारिसकेको थियो र उसलाई बिचमा एक्कासी बिरामी भइसकेपछि हस्पिटल लगिहाल्नु परेको र उसलाई एकदमै सिकिस्त बिरामी एकदम आइसियुमै राख्नुपर्ने भएकोले उसको घरमा बनाउने घर बनाउनको लागि जो जसले पैसा पठाउनु भएको थियो, जो जसले सहयोग पठाउनु भएको थियो, त्यो सबै पैसा घर बनाउनको लागि हामीले राखेको थियौँ। उहाँहरूले घर बनाउनकै लागि भनेर पठाउनु भएको थियो, तर अहिले चाहिँ त्यो पैसाहरू सबै उसको उपचारमा खर्च भइरहेको छ र त्यो पैसाहरू सबै सकिसक्यो। अब यहाँ घर बनाउनलाई त पैसा पुग्दैन, उता उसको उपचार भइरहेको छ नि त, आइसियुमा छ कविता तामाङ। त्यही भएर हामीले चाहिँ घर चाहिँ अहिले उसको नबनाउने, अहिले उसको घर बनाउने कार्यक्रमलाई चाहिँ स्थगित गरेर उसको जे जति पैसा थियो त्यो पैसालाई हामीले उसको उपचारमा खर्च गऱ्यौँ। र जो जसले कविताको घर बनाउनको लागि सहयोग गर्छु भनेर सोचिरहनु भएको थियो, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कविता अहिले अब बिरामी छ नि त, ऊ बाँच्यो भने त उसको घर बन्छ नि त। अब मान्छे बाँचेन भने घर बनाएर के काम होइन। अनि त्यही भएर पहिला मान्छेलाई त बचाउनु पर्यो नि त। अब पैसा पुगेन पछि के भयो भने त गाह्रो हुन्छ नि त। अनि त्यही भएर जो जसले कविताको घरको लागि म सहयोग गर्छु, घर बनाउनुको लागि केही सहयोग गर्छु भनेर सोच्नुभएको छ भने उसलाई अहिले एकदमै पैसाको खाँचो छ, अब सबैले सहयोग गरेर उसलाई बचाइदिनु होला भन्न चाहन्छु। हजुरहरूको सानो सानो सहयोगले गर्दा आज उसको ज्यान बच्ने चान्स धेरै हुन्छ। पछि पैसाको अभावले कहीँ कतैबाट पैसाको अभावले उसको ज्यान नजाओस् होइन। त्यही भएर सबैजनाले कवितालाई सहयोग गरेर साथ दिनुहोला भन्न चाहन्छु।
त्यस्तो हो। सुक्खावाला
यो आज यति सकेर टोयलेटको वाल, त्यो वाल त भोलि होला नि होइन?
अब अहिले यो लगा सकेर अब त्यो लाउने, अब धेरै बेर लाग्दैन होला, जति भ्याइन्छ त्यतिसम्म गर्ने हो, सकिन्छ त भन्ने कुरो भएको दाइलाई। अब अलि आधीभन्दा अब माथि आयो भने त त्यो पानीले पनि बगाएर त लाँदैन नि त होइन।
अनि तपाईँहरूको हाजिरा पाकिरहेछ, के हुँदैछ, कसो हुँदैछ त?
अब
छैन अहिलेसम्म छैन।
अहिलेसम्म चाहिँ पाइएको छैन, अब पाइन्छ होला, अब भोलि पर्सि नभए पनि अब कवितालाई सन्चो सुविधा भएर आएपछि पाइन्छ होला, पाइन्छ। अब त्यस्तै हो, के गर्नु।
ल त्यो त अब तपाईँहरूले पनि बुझिदिनु पर्यो।
अनि खाजा पैसा तिर्दिनु न सिस्टर, त्यहाँनिर खाजाको पैसा तिर्दिनु न,
हजुर, कति भएको रहेछ खाजाको पैसा?
सोध्नुपर्छ।
टन्नै खानु के खाजा चाहिँ के खानुहुन्थ्यो?
हामी चटपटे सटपटे खान्छौँ, चाउमिन साउमिन खान्छौँ।
अनि जतिको खाइसक्नु भयो होला अन्दाजी
अब दिनमा यसो 150 200सम्म खाइएछ हजुर। तिनजनाले यसो लामो दिन छ, काम गर्नुपर्छ।
दिनको त्यति? ए ठिकै छ त।
अब त्यही हो 200सम्म, कहिलेकाहीँ 160, त्यस्तै हेरेर 180सम्म खाइएछ। चाउमिन खाइन्छ 80 80 40 40को, त्यसमा चटपटे 50को गर्दाखेरि अलिअलि यसो त्यस्तै। एक दिन काम भएन, यो 6 दिन काम गरेर 6 दिन।
कविताको यहाँ घर सुरु गरेको चाहिँ आज
अब यो अस्ति नै सुरु यता त्यो यतादेखि भएको भए त्यतिखेर सकिन्छ।
6 दिन भयो। अनि त्यो बिचमा एक्कासी अब कविता बिरामी भएर हस्पिटल लानु पर्यो उसलाई। अनि एक दिन काम पनि रोकिएको थियो यहाँनिर चाहिँ। अब कहिले पानी पर्छ कहिले के हुन्छ, रोकिँदै रोकिँदै आरामले काम चाहिँ भइरहेको छ। अब यहाँ अब यो काम पनि हुँदैन थियो होला कि, अब सिमेन्टी आएको छ अनि अब त्यो त्यत्तिकै बिग्रेर जान्छ, किन नष्ट गर्ने भनेर यतिसम्म चाहिँ गरेर छोडिदिने कुरा थियो। अनि त्यही भएर यति चाहिँ सकेर अब स्थगित हुन्छ। अब पछि कविता निको भएर आइसकेपछि अरू काम चाहिँ अगाडि बढ्छ।